यो धार्मिक स्वतन्त्रता सम्बन्धमा काम गर्न थालेको केही वर्ष भयो। हुन त हामीहरू जबदेखि प्रभु येशूलाई पछ्यायौँ त्यहाँदेखि नै यो स्वतन्त्रताको उपभोग हामीले गरेको हो सबैले। तर पनि एउटा हजुर अलिकति त्यही विषयवस्तुमै काम गर्न पर्ने स्थिति चाहिँ केही वर्ष अगाडिदेखि टड्कारो रूपमा चाहिँ देशमा आएपछि मलाई परमेश्वरले त्यसमा बोलाउनु भयो भनौँ त्यो सेवकाईमा, र देशमा विदेशमा पनि धार्मिक स्वतन्त्रताको विषयमा कुराकानी गर्न, खास गरी नेपालकै धार्मिक स्वतन्त्रताको गर्ने मौका मैले पाएको छु र यसमा साथ दिने धेरैजना हुनुहुन्छ। एनडी लामाको परिचयमा उहाँ चाहिँ अहिले हाम्रो यो धार्मिक स्वतन्त्रता सम्बन्धी क्रिस्चियनहरूको एउटा समूह छ, त्यसलाई चाहिँ रिलिजियस लिबर्टी फोरम भनिन्छ। त्यसको अध्यक्षमा म छु, एनडी चाहिँ प्रवक्ता हुनुहुन्छ, अनि हाम्रो महेन्द्र दाजु, डिलीरामज्यू, हामीहरू धेरैजना त्यस समूहमा छौँ। साथै अर्को एउटा सङ्गठन पनि छ, यो माइकले काम गरेछ, मेरो आवाज चाहिँ अलि सानो हुन्छ होला नत्र, धार्मिक चौतारी नेपाल भन्ने। अनि त्यसमा चाहिँ हामी अरू धर्मका हिन्दू, मुस्लिम, बौद्धिस्ट, बहाई, जैन, किरात र सिख धर्मका मानिसहरू, यीमध्ये कतिवटा धर्म तपाईँहरूले नसुनेका पनि होलान्। बहाई धर्म, सिख चाहिँ इन्डियाको हो, जैन पनि हिन्दूकै एउटा भाग हो। तर यी विभिन्न धर्मका मानिसहरू एकै ठाउँमा भेला भएर धार्मिक स्वतन्त्रताको विषयमा हामीले छलफल गर्छौँ। त्यसको पनि अगुवाई चाहिँ मैले गरिराखेको छु। यसकारण परमेश्वरलाई धन्यवाद होस्, यी विषयमा चाहिँ लिडिङ चाहिँ क्रिस्चियनहरूबाट भइरहेछ। तर एउटा अब अहिले हामीले सोच्न पर्ने, विचार गर्नुपर्ने बेला पनि अहिले आएको छ। राजनीतिक मोड चाहिँ एक किसिमले देश स्टेबिलिटीतिर, स्थायित्वतिर लम्कँदै गरेको अवस्था छ। नेपालका मण्डलीहरू भयङ्कर रूपमा बढेर गएका छन्। जतासुकै गाउँ गाउँमा सबै ठाउँमा चर्चहरू छन् र ती चर्चहरू सबल सुदृढ हुनपर्छ र ती चर्चहरूमा ठिक शिक्षा सिकाइनपर्छ। त्यो चाहिँ एउटा ठुलो क्रिस्चियन लिडरहरूको कर्तव्य हो। र यस सन्दर्भमा एउटा विषय चाहिँ हो दुःख कष्ट, धार्मिक स्वतन्त्रता, सतावट। यी विषयमा क्रिस्चियनले कसरी विचार गर्ने, कसरी लिने भन्ने कुरो हामीले चाहिँ बुझ्न पर्छ। किनभने गएको जबदेखि जनयुद्ध सुरु भयो त्यहाँदेखि चाहिँ अधिकारको लडाइँ व्यापक रूपमा देशमा आयो। सबैलाई अधिकार चाहियो, सबैलाई, जात जाति, भाषा भाषी, धर्म, लिङ्ग, सबैलाई चाहिँ हाम्रो अधिकार, हाम्रो अधिकार, मेरो अधिकार मैले पाउनुपर्छ भन्ने कुरा भयो। र त्यो सिलसिलामा क्रिस्चियनहरू पनि अधिकार माग्न हामीहरू पुग्यौँ। र हामीलाई राजनीतिले केही सिकाएको छ, अधिकार मागेर पाइँदैन, खोसेर लिनुपर्छ, हो कि होइन? भन्नु त, राजनीतिले सिकाएको त्यही हो कि होइन? अधिकार मागेर पाइँदैन, खोसेर लिनुपर्छ। आन्दोलन, जुलुस, ढुङ्गा मुढा गरेपछि बल्ल अधिकार पाइन्छ, नत्र पाइँदैन भन्ने कुरा हामीलाई चाहिँ संसारले, राजनीतिले सिकाएको छ। आज मण्डलीमा त्यसको उल्टो सिकाउनु पर्ने बेला आएको छ है। हामीमाथि सतावट थपिँदैछ, हामीलाई दुःख दिने अवस्था अब सिर्जना हुँदैछ। तर अब हामीले मण्डलीलाई सिकाउनु पर्ने कुरा के हो भने अधिकार खोसेर लिने होइन, नारा जुलुस ढुङ्गा मुढा गरेर अधिकार खोस्ने होइन, अधिकार मागेरै लिने हो। किनभने हाम्रो परमेश्वर चाहिँ राजनीतिभन्दा पनि माथि हुनुहुन्छ, नियम कानुनभन्दा पनि माथि हुनुहुन्छ। अनि कहिले कतिवटा अवस्थामा चाहिँ हामीले नियम कानुनलाई पनि लत्याउनु चाहिँ पर्छ। जुन ठाउँमा चाहिँ सरकारको नियम र परमेश्वरको नियम बाझ्छ त्यहाँ हामी सरकारको नियम मान्दैनौँ। पुराना करारमा थुप्रै उदाहरण छन् नि, होइन र? सरकारले भन्यो भन्दैमा जे पनि मान्न पर्छ र? पर्दैन नि। बाइबलको र सरकारको नियम मिलेन भने हामी बाइबल मान्छौँ। मारे मार, काटे काट, पाले पाल, जेसुकै गर, त्यो चाहिँ हाम्रो अडान हो। अहिले हालसालै भएको चुनावमा तपाईँहरू पनि यहाँ कतिजना प्रतिनिधिहरू जित्नुभएका मान्छेहरू हुनुहुन्छ होला, तपाईँहरूलाई धेरै धेरै बधाई छ। तर तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी छ, जतिले चाहिँ गाउँपालिकाको विभिन्न तहमा विजय हासिल गर्नुभएको छ। अब खुसी मात्र हुने होइन, काम गर्नुपर्ने अवस्था आएको छ। विजेताहरूमध्ये केहीले अबिर सबीर पनि लगाएको हामीले देख्यौँ। विश्वासीहरू, अगुवाहरू, आइटिनकै शिक्षकहरूले पनि लगाएछन्। अनि किन लगाएको त भनेर सोद्धाखेरि अरूले त राम्रै उत्तर दिएका थिए, एकजनाले चाहिँ अनौठै उत्तर दिनुभयो। अरूले के भन्यो, जबरजस्ती दल दिए, मैले पुछ्न त पुछेको हो, दे अलिअलि बाँकी रहेछ भन्ने कुरो भयो। अब त्यसलाई मैले के भन्नु है। अनि हाम्रो लोकमणि ढकाल हुनुहुन्छ सांसद, उहाँले मेरो तर्फबाट पनि बोलिदिनु भन्नुभएको थियो, त्यही भएर उहाँको नाम पनि लिइदिइहालेको। उहाँले आफैले भन्नुहुन्थ्यो मलाई त दलेन त कसैले, आथिए दल्न, तर म क्रिस्चियन हुँ लाउन्न भने, त्यस कारण मलाई कसैले अबिर चाहिँ लगाइदिएनन्। र अहिले पनि म ठाउँ ठाउँमा जाँदा टिको लगाइदिन खोज्छन्, मैले लाउन्न। त्यो क्षमता हुनु पऱ्यो नि त, क्रिस्चियन बसी म क्रिस्चियन हुँ लाउन्न भन्नु पऱ्यो। जबरजस्ती पछाडिबाट लगाइदिएछन् भने त्यसलाई राम्रोसँग पुस्न पऱ्यो, धुनु पऱ्यो होइन। अनि यत्तिकै हिँ गरेर बसेर भएन त, लगाइसकेपछि त हिँ गर्न त मिलेन। म हुन्न, पहिला मुख धुन्छु अनि बल्ल खिचाउला फोटो भन्न पनि सक्नु पऱ्यो। साहस चाहियो क्या, म क्रिस्चियन हुँ भन्ने चाहिँ शक्ति चाहियो। राजनीतिभन्दा तपाईँको विश्वास ठुलो हो, त्यो कुरो चाहिँ बिर्सेको जस्तो लाग्यो थुप्रै जितेकाहरूले। तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ र तपाईँको मण्डलीमा भएकाहरूलाई भन्नुहोला, तपाईँहरूको पोलिटिक्सभन्दा विश्वास ठुलो है, नबिर्सिनु त्यसलाई, पछिसम्म सम्झिराख्नु। अनि एकजनाले दिनुभएको उत्तर चाहिँ यस्तो थियो, त्यो चाहिँ चित्त बुझ्दो थिएन। जबरजस्ती लगाइदियो भन्ने चाहिँ बरु अब लगाइदियो त लगाइदियो, हामीले के गर्ने, त्यति लाएकै आधारमा नरकै जान्छस् भन्ने कुरो नि भएन, चर्च नआइज भन्ने कुरो नि भएन होइन, अर्काले गरिदियो जबरजस्ती भन्ने कुरो आयो। एकजनाले चाहिँ के भन्यो भने, होइन मलाई भोट दिनेहरूले त तपाईँलाई त क्रिस्चियनले मात्रै दिएर जितेको हो र हामीले दिएको भोटले पनि जितेको हो, त्यही भएर हामी लगाइदिन्छौँ भन्यो, अनि मैले त लाएँ भन्ने पनि आयो। त्यो चाहिँ गलत भयो, त्यो ठिक होइन। धर्मको हकमा चाहिँ जोसुकैले भोट दियोस् नदियोस् तपाईँको धर्म हो नि त, तपाईँको विश्वास हो नि त। तपाईँको निधारमा रातो दल्ने कि नदल्ने तपाईँको अधिकार हो। भोट दिँदैमा रातो दल्न पाइन्छ र? पाइन्न नि। मेरो गाउँमा धारो ल्याइदे भन्न पाइन्छ, मेरो टोलको बाटो पिच गरिदे भन्न पाइन्छ, तर टिको लगाइदिन्छु भन्न चाहिँ पाइँदैन। यसकारण यो धर्म भन्ने कुरो, आस्था भन्ने कुरो हामी सबैको आफ्नो व्यक्तिगत कुरा हो र तपाईँले त्यसको निर्णय लिन पाउनुहुन्छ। तपाईँ जुनसुकै पदमा भए पनि कसैको दबाबमा पर्नु पर्दैन। तर त्यो भन्दा भन्दै एउटा पद म पढ्न चाहन्छु सुरुमा, फिलिपी 1 अध्यायको 29 पद। यो ह्यान्डआउट बाँडिदिनु होला कृपया सबैजनालाई, पुग्ने जति छ कि छैन भने दुई दुईजनाले सेयर गर्नुहोला। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिइएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। फिलिपीको मण्डली र नेपालको मण्डली उस्तै उस्तै रहेछ जस्तो लाग्छ मलाई। गत हप्ता मैले हाम्रो चर्चमा पनि प्रचार गरेको थिएँ। फिलिपीको मण्डली पनि स्वतन्त्र भएर आफ्नो अधिकारहरू खोज्दै बसिराखेको अवस्था थियो। अनि पावलले मण्डलीलाई के भन्नुहुन्छ भने, हेर तिमीहरू दुईटा कुराको लागि बोलाइएका छौ, तिमीहरूको बोलावट दुईटा कुरामा छ, अनि त्यो चाहिँ बिर्सिनुहुन्न। पहिलो कुरो प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्न। यो अगुवालाई मात्र होइन, सबै विश्वासीलाई भएको बोलावट के हो? येशूमाथि विश्वास गर। सुन्नुहोस् है ध्यान दिएर, दुईटा बोलावट सबैलाई, येशूमाथि विश्वास गर, अनि दोस्रो चाहिँ उहाँको खातिर दुःख भोग। दुःख भोग्न पनि बोलाइएका रहेछौँ भन्ने कुरा हामीले नबिर्सौँ। जब सतावट आउँछ हामी रुने कराउने होइन, हामी खुसी हुनुपर्छ। तपाईँहरू हल्ला गर्नुभयो भने म बोल्दिनँ है, तपाईँहरू बोल्नुभयो भने म बोल्दिनँ। तपाईँहरूले प्रश्न सोध्ने टाइम पाउनुहुन्छ, त्यो बेला बोल्नु होला। अहिले चाहिँ सुनिदिनुहोस्। पावल र सिलास जेलमा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ भजन गाउनुहुन्थ्यो। अनि एउटा रमाइलो घटना भनेपछि म अगाडि बढ्छु। पावल एकदम प्रखर प्रचारक, यीशुको बारेमा जसलाई पनि भन्ने, ठुलो मान्छे सानो मान्छे, हाकिम पिउन नोकर सबलाई प्रभु यीशुको बारेमा बताउने, जसले विश्वास गर्छ त्यसलाई बप्तिस्मा दिने, त्यसलाई क्रिस्चियन बनाउने धर्म प्रचारक थिए, धर्म परिवर्तनकारी थिए। र उनलाई जेलमा राख्दाखेरि रोमी सरकारलाई चाहिँ डर लाग्यो, रोमी सिपाहीहरू र रोमी सेनाहरू नै कतै क्रिस्चियन हुन्छन् कि यो पावललाई कुर्दाखेरि, अनि भनेर सरकारले चाहिँ पावललाई कुर्नलाई हरेक 4 घन्टामा नयाँ सिपाही पठाउँथ्यो। अनि एक दिन पालो परेको सिपाही फेरि अर्को पटक पावललाई कुर्नेमा पालो पर्दैन थियो। अनि त्यसरी उनलाई चाहिँ ठिङ्गुरो हालेर जेलमा हतकडीहरू लगाएर बाँधेर राखेको ठाउँमा हरेक 4 घन्टामा आउने प्रहरीलाई, आउने पुलिसलाई पावलले सुसमाचार सुनाउँथे। अनि 4 घन्टामा उनले धेरै मानिसलाई परिवर्तन गराए र धेरै मानिसहरू प्रभु येशूमा विश्वास पनि गरे। यसकारण प्रभु येशूको सुसमाचार सुनाउने तर उहाँको लागि दुःख भोग्न तयार हुने यो मनस्थिति हामीले बनाऊँ र त्यसपछि मात्रै हामी धार्मिक स्वतन्त्रताको कुरा गरौँ। अधिकारको कुरा पहिला ल्यायौँ भने हामी फेल हुन्छौँ। हामीलाई सुख भोग्न, विलास गर्न प्रभुले बोलाउनु भएको होइन रहेछ। उहाँमा विश्वास गर्न र उहाँको लागि दुःख भोग्नलाई बोलाउनु भएको भन्ने चाहिँ हाम्रो हृदयभित्र राखौँ। यसपछि म अब हाम्रो देशको राजनीतिक अवस्थाले कसरी अहिले धार्मिक स्वतन्त्रता दिएको छ र छ कि छैन, हामी क्रिस्चियन हुन पाइन्छ कि पाइन्न, प्रचार गर्न पाइन्छ कि पाइन्न, अरूलाई क्रिस्चियन बनाउन पाइन्छ कि पाइन्न, यी कुरा हामीले चाहिँ डिटेलमा हेर्नेछौँ। र मलाई लाग्छ महेन्द्र दाजुले मलाई दिनुभएको मुख्य जिम्मा पनि त्यही नै हो। र यस विषयमा म यहाँहरूको अगाडि डिटेलमा कुरा राख्छु। त्यसपछि एनडी लामाज्यूले अलिकति यसमा बिब्लिकल कुरा फेरि थप्नुहुनेछ अन्तिममा, र त्यसपछि हाम्रो दिल्लीरामज्यूले अरू मण्डली सम्बन्धी कुराहरू ल्याउनुहुनेछ। नेपालमा पृथ्वीनारायण शाहले राज्य गर्नु अगाडि केही क्याथोलिक क्रिस्चियनहरू काठमाडौँमा थिए र उनीहरूलाई मल्ल राजाहरूले बोलाएर चर्च र मेडिकल औषधोपचार गर्नु भनेर चाहिँ बोलाएका थिए अनि उनीहरूले चर्च स्थापना गरेर बसेका थिए। तर जब पृथ्वीनारायण शाहले विभिन्न ठाउँ कब्जा गर्दै गर्दै काठमाडौँ पुगे, काठमाडौँ कब्जा गर्नलाई सिन्धुलीपट्टिबाट लडाइँ गर्दा धेरै ठुलो समस्या भयो र उनलाई चाहिँ पृथ्वीनारायणका सेनालाई ब्रिटिस सेनाले आक्रमण गरे। अनि जब काठमाडौँ कब्जा भइसक्यो, उनले चाहिँ अङ्ग्रेजी बोल्न जान्ने को को छन्, अङ्ग्रेजीमा लेख्न सक्ने भनेर खोज्दा तिनै क्रिस्चियनहरूलाई भेट्टाए। ए तिमीहरूले रहेछ ब्रिटिसलाई चाहिँ मेरो विरुद्धमा लड्न पठाएको। त्यो किसिमको हिसाबले मैले यो अध्ययन गर्दा के बुझेँ भने धार्मिक हिसाबले भन्दा पनि राजनैतिक हिसाबले पृथ्वीनारायण शाहले चाहिँ नेपालमा भएका क्रिस्चियनहरूलाई कि त तिमी हिन्दू बन कि त देशबाट बाहिर जाऊ भनेर आदेश दिए। अनि 52 परिवार नेपालीहरू र केही विदेशीहरू नेपालबाट निस्के, बाँकी रहेकाहरू हिन्दू बने। त्यसपछि एकैपटक 1952 सालमा नेपाल फेरि खुला भयो र केही मिसनरीहरू पोखरामा प्रवेश गरे। त्यसको केही समय पहिला काठमाडौँमा पनि केही क्याथोलिकहरू आएका थिए। त्यसपछि अरू थप मानिसहरू साउथ इन्डिया र दार्जिलिङतिरबाट काठमाडौँमा आएर मण्डलीको स्थापना, सुसमाचार प्रचार अगाडि बढ्यो। 2017 सालसम्म, 7 सालदेखि 17 सालसम्म देशमा धार्मिक स्वतन्त्रता थियो। हुनलाई देश व्यापक रूपमा हिन्दू देश नै थियो, सबै मानिसले हिन्दू धर्म मान्थे, अरू धर्मलाई मन पराउँदैनथे, तर कानुनी रूपमा त्यहाँ स्वतन्त्रता थियो। त्यो बेलामा जेल नेलको व्यवस्था थिएन। तर 17 सालपछि जब प्रजातन्त्र खोसियो, बिस्तारै बिस्तारै धार्मिक स्वतन्त्रता हनन हुँदै गयो। पञ्चायती व्यवस्थाले धर्म प्रचार गर्ने मुलुकी ऐनमा लेखियो, धर्म परिवर्तन गर्नेलाई 3 वर्ष जेल, गराउनेलाई 6 वर्ष जेलको सजाय भयो। त्यो अवधिमा थुप्रै विश्वासीहरूले जेल पनि भोग्नुभयो, पक्राउ पनि खानुभयो। म आफै पनि एकपटक पक्राउ खाएको छु, तर धेरै लामो बस्न परेन, 3 घन्टा मात्रै थुनामा बस्न पर्यो। त्यसपछि जब हामीले प्रजातन्त्र प्राप्त गऱ्यौँ, कन्फ्युजनको स्थिति थियो, तर पनि सरकार पक्षबाट हामीमाथि कुनै किसिमको दबाब थिएन, स्वतन्त्र रूपमा प्रचार गर्न, परिवर्तन गर्न पाइन्थ्यो। गत वर्ष एकैपटक लामो समयपछि चरीकोटमा 8 जना विश्वासीहरूलाई पक्राउ गरियो। एकजना हाम्रो बिचमा अहिले यहाँ हुनुहुन्छ कि माथि हुनुहुन्छ, यहीँ हुनुहुन्छ, पक्राउ खानुभएको व्यक्ति। धर्म प्रचार गरेको आरोपमा 8 जना व्यक्ति पक्राउ गरियो। त्यसपछि लगत्तै अरू 8-10 जनालाई पक्राउ गरियो र मुद्दा चलाइयो। केही मुद्दा हामीले जित्यौँ, केही मुद्दा सरकारले जित्यो। त्यो बिचमा पनि केही पक्राउहरू भएका थिए, तर त्यति उल्लेख्य थिएनन्। तर अब आएर देश अन्तरिम अवस्थामा हुँदा त्यस्तो थियो।
अब देश अन्तरिम अवस्थाबाट बिस्तारै अब स्थायित्वतिर जाँदैछ। अब दुईटा चुनाव बाँकी छ। त्यो दुईटा चुनाव भइसकेपछि हाम्रो देश चाहिँ त्यही हो, फिक्स हुन्छ। अब त्यही अनुसार चल्ने व्यवस्था स्यवस्था अब बन्यो भनेर चाहिँ मानिन्छ। त्यसकारण त्यसपछि कानुन पनि कडा रूपमा लागू हुन सक्छ। अहिले नेपालको कानुनले हामीलाई के भन्छ त धर्म मान्ने सम्बन्धमा, धर्म प्रचार गर्ने सम्बन्धमा के भन्छ त्यो म तपाईहरुलाई बताउन चाहन्छु। कानुन भन्ने बेलामा धेरैवटा कुरा हुन्छन्, त्यसमा एउटा सबभन्दा ठुलो चाहिँ संविधान हो। संविधान अन्तर्गत रहेर कानुनहरू बन्छन् अनि ती कानुनहरू संविधानसँग बाजिए भने तिनीहरूमा हामीले चाहिँ तिनीहरूको विरुद्धमा पनि लड्न पाउँछौँ। तर संविधानमा के लेखिएको छ त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। नेपालको संवैधानिक व्यवस्था धर्म सम्बन्धी धारा 4 मा यस्तो लेखेको छ, नेपाल राज्य नेपाल स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर देशको बारेमा भनियो। अनि स्पष्टीकरण भनेर यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ, अथवा हिन्दू धर्म नै हो, सनातन लेखे पनि देश चाहिँ हिन्दू नै हो भनेर त्यहाँ राखियो। त्यसपछि संविधानभित्र मौलिक हक भनेको सामान्य व्यक्तिले पाउने अधिकार के के हुन् त भनेर मौलिक हकमा उल्लेख गरिन्छ। जस अन्तर्गत धारा 26 मा धार्मिक स्वतन्त्रताको हक भनेर लेखियो र त्यहाँ तीनवटा धारा छन्, जसमा पहिलोमा धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्ना आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ लेखियो। यो पढ्दा हामीलाई राम्रो लाग्यो, तपाईहरु सबैलाई राम्रो लाग्यो होला। आफ्नो आफ्नो धर्म मान्न पनि पाउने, अवलम्बन संरक्षण सबै गर्न पाउने भनेर चाहिँ सोच्नुभयो होला। तर यो एकदम हामीलाई फसाउने खालको छ। यसमा चाहिँ धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार भनेर लेखिया छ। आफ्नो आस्था अनुसार भनेको कानुनी व्याख्या चाहिँ तपाईको बाबुबाजेले मानेको आस्था हो तपाईको आस्था। तपाईहरूमध्ये धेरैजनाको बुवा आमा क्रिस्चियन हुनुहुन्न होला, हजुरबा हजुरआमा त झन् एकदम थोरैको मात्रै होला, बाँकी सबैको हजुरबाउ हजुरआमा चाहिँ कि बुद्धिस्ट कि हिन्दू छन्। अनि त्यसलाई चाहिँ आफ्नो आस्था भनेर चाहिँ कानुनले व्याख्या गर्छ। त्यसैले यो एक नम्बरले हामीलाई क्रिस्चियन धर्म मान्ने स्वतन्त्रता दिएको छैन। दुई नम्बर त्यति सान्दर्भिक छैन, म अहिले पढ्दिनँ। यसले चाहिँ कानुन बनाउने सम्बन्धमा भन्छ, जुन कुरो भविष्यमा आउला। अब 3 नम्बरमा यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न, गराउन वा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पार्ने काम या व्यवहार गर्न वा गराउन हुँदैन र त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ। धर्म परिवर्तन गर्ने गराउने काम चाहिँ कानुन अनुसार दण्डनीय हुनेछ भन्यो। अब यसलाई कानुनी भाषामै बुझ्दा प्र्याक्टिकल्ली के हुन्छ भने बप्तिस्मालाई हाम्रो अदालतले अहिलेसम्म धर्म परिवर्तनको पोइन्ट मानेको छ। चर्च जानेसम्मलाई, सुसमाचार सुनाउनेलाई धर्म परिवर्तनको उद्योग भन्छ र बप्तिस्मालाई चाहिँ धर्म परिवर्तन भन्छ। त्यो गर्यो भने कानुनले सजाय दिन्छ भनेर चाहिँ यसले भन्छ। यसकारण हामीलाई चाहिँ अहिले प्रचार गर्ने स्वतन्त्रता पनि छैन, धर्म परिवर्तन गर्ने वा गराउने स्वतन्त्रता पनि छैन। मैले सारांशमा यहाँ लेखेको छु, धर्म प्रचार र परिवर्तन गर्न पाइँदैन, सनातन हिन्दू धर्मलाई राज्यले संरक्षण दिन्छ भन्ने कुरा हाम्रो संविधानमा उल्लेख भएको छ। अब दोस्रो चाहिँ अब यसमा आधारित भएर कानुन बनेको छ, जुन कानुन गत शुक्रबार संसदले पास गरेर राष्ट्रपतिकोमा पठाउँदैछ। राष्ट्रपतिले छाप हानेपछि त्यो कानुन लागू हुन्छ। कानुन लागू भएपछि एक वर्षसम्म हामीले त्यो कानुन नमान्न पनि पाइन्छ है। त्यो नमान्नुको अर्थ फेरि पुरानो कानुन चाहिँ मान्नुपर्छ। पुरानो कानुनमा 6 वर्ष जेल छ। नयाँ कानुनमा के छ हामी हेरौँ। सुसमाचार प्रचार गर्नेलाई र परिवर्तन गराउनेलाई यहाँ चाहिँ व्यवस्था गरिएको छ। परिच्छेद 9 मा धर्म सम्बन्धी कसुर भनेर चाहिँ राखिएको छ, जसमा 157 देखि 161 सम्म यहाँ विभिन्न कुराहरू राखिएका छन्। यसलाई म पढेर सुनाउँछु किनभने यो हामी सबैले जान्न आवश्यक छ। धार्मिक स्थल वा पवित्र मानिएको स्थानलाई क्षति पुर्याउन नहुने। कसैले कुनै जात, जाति, सम्प्रदाय वा वर्गको धार्मिक आस्था वा धर्मको घृणा गर्ने वा अपमान गर्ने नियतले वा सो हुन सक्छ भन्ने जानी जानी कुनै धार्मिक पूजा, प्रार्थना वा कर्म गर्ने स्थान वा पवित्र मानिएको कुनै स्थान, वस्तु, मसानघाट वा चिहानलाई हानि, नोक्सानी वा क्षति पुर्याउन वा कुनै किसिमले दूषित गर्न, बिगार्न, फोहोर मैला गर्न वा यस्तै अन्य कार्य गर्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 3000 रुपियाँसम्म जरिवाना हुनेछ। यो नम्बरमा चाहिँ हामीलाई त्यति धेरै अप्ठ्यारो नपर्ला, तर लास्ट इयर मात्रै हो, एक वर्ष अगाडि किर्तिपुरमा एउटा मन्दिरको अगाडि भएका 15वटा वा कि कतिवटा शिवलिङ्ग भनेर ढुङ्गाहरू गाडिएका थिए। अनि ती ढुङ्गालाई कसैले भत्काइदियो, गुल्टाइदियो। अनि त्यहाँ वरिपरि भएका क्रिस्चियन विरोधीहरूले यो चाहिँ चर्चले भत्काएको भनेर चर्चमाथि आक्रमण गरे। अब त्यस्तो भएको खण्डमा 3 वर्ष जेल सजाय चर्चका मान्छेहरूले भोग्न पर्ने हुन्छ। पोहोरसम्म कानुन थिएन र हामीहरू एकदम होसियार हुनु पर्यो। अरूका धार्मिक स्थल, मसानघाट इत्यादि त्यो ढुङ्गै किन नहोस्, त्यसप्रति हामीले घृणा जगाउने खालको बोल्ने गर्ने केही पनि गर्न भएन। एउटा उदाहरण दिन चाहन्छु। हाम्रो चर्चमा एकजना दिदीले विश्वास गर्नुभयो, त्यसपछि उहाँको घरमा चाहिँ बुद्धको अरू हिन्दू देवताहरूको फोटोहरू थिए। अनि हामी घरेलु सङ्गति जाँदा पनि त्यो फोटोहरू त्यहीँ हुन्थ्यो। पछि चाहिँ उहाँले एउटा यीशुको फोटो पनि ल्याएर टाँस्नु भएछ। अनि पछि थाहा पाएँ उहाँले टाँसेको होइन रहेछ, उहाँको श्रीमानले ल्याएर टाँसिदिएको रहेछ, तिम्रो भगवान्को पनि राखौँ भनेर। अनि कुरा के भयो भने पछि मैले भने यो त मिल्दैन, प्रभु यीशुको फोटो त छैन, प्रभु यीशुको फोटो हुँदैन। प्रभु यीशुलाई हामीले हृदयमा मान्ने हो, बाइबलमा पढ्ने हो। प्रभु यीशुको जमानामा क्यामेरै थिएन, कहाँबाट फोटो हुन्छ? अहिले राख्ने फोटो त फिल्मको एक्टरको हो, हिरोको, यीशु भएर खेलेको फिल्ममा। त्यही भएर त्यस्तो फोटो राख्न पनि हुन्न, फोटोलाई पूजा गर्न पनि हुन्न। फोटो हेरेर प्रभु यीशुलाई सम्झिनु पनि बाइबल अनुसार मिल्दैन, त्यो तपाईँले हटाउनुहोस् भने। अनि उहाँले चाहिँ त्यो पनि हटाउँछु र अरू देवी देवताको पनि सबै हटाउँछु, आएर प्रार्थना गरिदिनु पर्यो तपाईँहरूले भन्नुभयो। अनि मैले के भने यीशुको चाहिँ हटाउनुहोस्, तपाईँ आफै हटाउनुहोस्, किनभने त्यो चाहिँ हाम्रो तपाईँको धर्मअनुसार पनि मिलेन, तपाईँको श्रीमानले टाँगिदिनु भएको रहेछ, तर हामी क्रिस्चियनले चाहिँ फोटो टाँस्दैनौँ, फोटोको पूजा गर्दैनौँ, हामीले त जीवित परमेश्वरको पूजा आत्मामा गर्छौँ, यसकारण हाम्रो अगाडि त्यस्तो फोटोसोटो हुँदैन। र अरू देवी देवताको हटाउनलाई म आएर प्रार्थना गर्न मिल्दैन र पर्दैन, त्यो तपाईँको आफ्नो घरको कुरा हो, तपाईँ आफै गर्नुहोस्। यसकारण पास्टरहरूले बुझ्नु पर्यो, ढ्याङ्ग्रो स्याङ्ग्रो धामी झाँक्रीहरूको सामानहरू जलाउँदा फाल्दा पनि तपाईँको उपस्थिति चाहिँदैन, उसले आफै गरे हुन्छ। उसले आफै गर्यो भने यो दोष लाग्दैन, तपाईँ गएर गर्नुभयो भने दोष लाग्छ। यसकारण हामी होसियार पनि हुनपर्ने यसले देखाउँछ। र अन्य धर्मका मानिसहरूले हामीलाई दोष लाउने एउटा कुरो, तपाईँहरूले हामीलाई शैतान भन्नुहुन्छ, हाम्रा देवी देवतालाई शैतान भन्नुहुन्छ भन्छन्, धेरै पटक भन्छन्। अब त्यो कुरामा करेक्सन गर्न पर्यो। शैतान को हो त हामीलाई थाहा छ नि, शैतान परमेश्वरको विरोध गर्ने लुसिफर हो नि, त्यो पो हो शैतान, अरू शैतान होइन, मान्छे शैतान हुँदैन। देवी देवता पनि सबै शैतान हुन् भनेर हामीले भन्न पर्दैन। धेरै जसो मान्छेलाई देवता भन्छन्, जसले पहिला पहिला अलि राम्रो काम गरिदियो समाजमा त्यही देवता भयो। त्यसकारण तिनीहरू देवता भन्दा पनि मान्छे हुन्, त्यसका त्यो शैतान पनि होइनन्। तर शैतान को हो र को होइन भन्ने कुरामा पनि हामी होसियार हुनु पर्यो। तँ शैतान भन्न चाहिँ भएन कसैलाई पनि, अथवा तेरो भगवान शैतान भन्ने कुरो पनि हामीले चाहिँ ननिकालौँ। हामीले त हाम्रो प्रभु यीशुको बारेमा बताउँ। येशू ख्रिस्ट एकमात्र परमेश्वर हुनुहुन्छ, येशू ख्रिस्टबाट मात्र मुक्ति छ, त्यो चाहिँ हामीले भन्ने हो। उहाँको बारेमा बताउने, परमेश्वरको प्रेमको बारेमा बताउने, सृष्टिको बारेमा बताउने, अरू देवी देवताको कुरा गरेर हामीलाई बस्न आवश्यक छैन। अरू देवी देवता के हुन् त्यो उनीहरू नै जानुन्, हामीलाई के मतलब। त्यसकारण त्यसमा हामी चाहिँ अलिकति होसियार बनौँ र हामीलाई दोष लाउने ठाउँ चाहिँ नदिउँ। कहिलेकाहीँ हामीलाई जालमा पारेर पनि फसाउँछन्, त्यो छुट्टै कुरा, तर हामी आफैले नै उनीहरूलाई जालमा पार्न दिने खालको काम चाहिँ हामीबाट हुनु हुँदैन। अब दोस्रो छ 159मा धार्मिक रीतिस्थितिमा बाधा पुर्याउन नहुने। कसैले सनातनदेखि अपनाउँदै वा चलिआएको अरूको धार्मिक रीतिस्थितिमा जानी जानी बाधा पुर्याउन हुँदैन, त्यसो गरेमा 1 वर्ष कैद। सनातनदेखि चलिआएको धर्मलाई मात्र, हेर्नुहोस् है, धेरै क्रिस्चियनहरूले यहाँनिर चाहिँ झुक्किन्छन्। क्रिस्चियनहरूको धार्मिक गतिविधिमा बाधा पुर्याउन पाउने देखायो यसले, हाम्रो धार्मिक गतिविधिमा अरूले बाधा पुर्याउन पाउने, हामीले चाहिँ अरूकोमा बाधा पुर्याउन चाहिँ नपाउने भनेर भन्छ। यसको चाहिँ नेताजीहरूले विरोध गर्न पर्यो। हजुरहरू कतिजना चुनाव जितेर आउनु भएको छ, कुन कुन पार्टीबाट आउनु भएको छ, आफ्नो आफ्नो पार्टीमा भन्नुहोस्। नजितेकाहरू पनि कुन कुन पार्टीलाई सपोर्ट गर्नुहुन्छ ती पार्टी बोल्न पर्यो। यो भएन, किन चाहिँ क्रिस्चियनलाई यस्तो, किन मुसलमानलाई यस्तो, हिन्दूले चाहिँ गर्न पाइने, हिन्दूले चाहिँ हाम्रोतिर फर्काएर माइक बजाउनु पाउने भयो। यो अनुसार उसले माइक बजायो भने हामीले गएर पुलिसमा रिपोर्ट गर्यो भने केही पनि हुन्न, उसलाई चाहिँ छुट छ। तर तपाईँ क्रिस्चियन भएकोले अलिकति चर्को बोल्नुभयो र हिन्दूलाई डिस्टर्ब भयो भने तपाईँलाई चुप्लाग भन्न पाउँछ, रिपोर्ट गर्यो भने प्रहरीले तपाईँलाई लान पाउँछ, तपाईँले मान्नु भएन भने 1 वर्षसम्म थुन्न पनि सक्छ। यसकारण यो चाहिँ डिस्क्रिमिनेटरी छ, पक्षपातपूर्ण छ, अल्पसङ्ख्यक धार्मिक समुदायको विरुद्धमा छ। हामी बोल्न पर्छ। हामी बोल्ने हाम्रा नेताहरूसित हो। तपाईँहरूका सांसद, जिल्लाका नेताहरू र गाउँपालिका नेताहरूलाई भन्नु पर्यो, यो चाहिँ फेर्नलाई तपाईँहरूले पहल गर्नुहोस् है, यो चाहिँ भएन। अनि यसले बुद्ध धर्मलाई पनि कति हदसम्म छुन्छ, कति हदसम्म छुँदैन, त्यो ठाउँ हेरी छ। हिन्दूकै भाग हौँ भन्ने बुद्धलाई चाहिँ सनातनै मान्छन्, होइन हामी त छुट्टै बुद्धिस्ट हौँ भन्नेलाई चाहिँ सनातनले मान्दैन। यसकारण यहाँबाट चाहिँ हामीलाई विभेद सुरु भएको छ र अन्य धर्मावलम्बीहरूले चाहिँ हिन्दू धर्मलाई डिस्टर्ब गर्न पाइँदैन, उनीहरूलाई चाहिँ बाधा दिन पाइँदैन भन्छ, जुन एकदमै नराम्रो। कसैले पनि कसैलाई बाधा दिन पाइँदैन भनेको भए हामीले पनि स्वीकार्ने थियौँ, तर यो चाहिँ अस्वीकार्य छ। अब 160 धर्म परिवर्तन गराउन नहुने, बप्तिस्मा दिन नहुने भनेको के हाम्रो भाषामा कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उद्योग गर्न वा दुरुत्साहन दिन हुँदैन भनेको कसैले कसैलाई बप्तिस्मा दिन हुँदैन, कुरा सिद्धियो, बप्तिस्मा दिन चाहिँ नहुने रहेछ। अथवा त्यहाँसम्म पुग्नको लागि दुरुत्साहन दिन भनेको चाहिँ त्यहाँसम्म पुग्नको लागि गर्ने कुनै पनि काम गर्न हुँदैन। त्यसको अर्थ प्रचार गर्न हुँदैन, चर्चमा बोलाउन हुँदैन, क्रिसमसमा क्यारल खेल्न हुँदैन, नाटक देखाउन हुँदैन, केही पनि गर्न नहुने भयो, किनभने ती सबै के भए? दुरुत्साहन भए। त्यसो गर्ने व्यक्तिलाई यहाँ सजाय गरेको छ। कसैले कुनै जात जाति वा सम्प्रदायमा सनातनदेखि चलिआएको धर्म, मत वा आस्थामा खलल पार्ने कुनै काम वा व्यवहार गर्न, फेरि पनि सनातन अरूलाई चाहिँ पाइयो के, अरू हामीलाई क्रिस्चियनहरूको विरुद्धमा चाहिँ पाइयो रे, तर सनातनदेखि चलेको हिन्दू धर्मलाई चाहिँ खलल पार्ने कुनै काम वा व्यवहार गर्न, खलल हुने गरी कुनै प्रलोभन देखाई वा नदेखाई अन्य कुनै धर्ममा परिवर्तन गराउन वा अन्य कुनै नियतले त्यस्तो धर्म वा मत प्रचार गर्न हुँदैन। यसले के भन्छ भने सुसमाचार प्रचार चाहिँ कुनै पनि नियतले गर्न पाइन्न। क्रिस्चियन बनाउन त गर्नै पाइएन, क्रिस्चियन बनाउन होइन, यीशुको बारेमा मात्रै जानकारी दिन पनि गर्न पाइएन, सृष्टिको बारेमा बताउन पनि गर्न पाइएन। कानुनमा यहाँ स्पष्ट लेखिदियो, कुनै पनि नियतले तपाईँले धर्मको प्रचार गर्न पाउनुहुन्न हिन्दू धर्म बाहेक भन्ने कुरा यहाँ चाहिँ लेखिएको छ। उपदफा 1 र 2 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 5 वर्ष कैद र 50,000 रुपियाँ जरिमाना छ। त्यसकारण सुसमाचार प्रचार अनि बप्तिस्मा दिने व्यक्तिहरू, येशूको बारेमा बताउने, चर्चमा आऊ भन्ने, ती सबैलाई सजाय चाहिँ यस्तो अप्ठ्यारो बनाइदिएको छ। 5 वर्षसम्म जेल हुन सक्ने सजाय चाहिँ अहिले यसले चाहिँ राखेको छ। त्यसपछि 158 नम्बर अर्को छ अलि माथि, धार्मिक भावनामा आघात पुर्याउन नहुने भन्ने छ। ध्यान दिनु होला है यी कुराहरूमा, यी एकदमै महत्त्वपूर्ण छन्, छोटा छन् तर एकदम महत्त्वपूर्ण, हाम्रो जीवनमा प्रत्यक्ष असर पार्ने। कसैले लेखेर, वचनले वा आकार वा चिन्हद्वारा वा अरू कुनै किसिमबाट कुनै जात जाति सम्प्रदाय वा वर्गको धर्ममाथि धार्मिक भावनामा आघात पुर्याउन हुँदैन। त्यस्तो गर्नेलाई 2 वर्ष कैद र 20,000 रुपियाँ जरिमाना भनेको छ। यो चाहिँ क्रिस्चियनहरूलाई पनि हुन्छ, सबैलाई हो यो चाहिँ, हिन्दूको लागि मात्र होइन। तर यो एकदम खतरनाक छ। हामी यस्तो समाजमा छौँ जहाँ एउटै परिवारमा दुईटा तिनवटा धर्म मान्ने मान्छे छन्। एउटा क्रिस्चियन छ, एउटा बुद्धिस्ट छ, अर्को हिन्दू छ। त कोही कोही ठाउँमा किराँत छन्, कोही ठाउँमा जैन छन्, कोही ठाउँमा बहाई छन्। एउटै परिवारमा एउटै समाजमा हामी सबै छौँ। यहाँ चाहिँ एउटाले अर्काको धर्ममा आघात पुर्याउने खालको कुरा गर्न नहुने भनेको छ। त्यो पनि कसरी नहुने भन्दा बोलेर, चिन्हद्वारा, आकारद्वारा वा लेखेर केही पनि गर्न नपाइने, अरू धर्मको बारेमा व्यक्त गर्न पाउनु भएन अथवा अर्को धर्म मान्ने मान्छेलाई मन दुखाउन पाउनु भएन। खलल पार्ने भनेको के हो, त्यसको केही परिभाषा छैन। ठुलो रातो क्रुस छ यहाँ बाहिर, कुनै हिन्दू त्यहाँ बाटोमा हिँड्नेले भन्न सक्छ त्यो क्रुस देखेर मलाई खलल भयो भनेर मुद्दा हालिदियो भने यो अनुसार मुद्दा लाग्ने भयो के, जटिल बनाइदियो, एकदमै जटिल। अनि यसले गर्दा धेरै लडाइँ झगडा घर घरमा हुन सक्ने सम्भावना पनि देखिन्छ। किनभने अब त परिवारभित्रै पनि यसले बाइबल पढ्यो मलाई डिस्टर्ब भयो भनेर मुद्दा हाल्न मिल्ने बनाइदियो, यसले पूजा गर्यो मलाई डिस्टर्ब भयो भनेर क्रिस्चियनले पनि मुद्दा हाल्न मिल्ने भयो। यसमा चाहिँ यसरी यो चाहिँ अप्ठ्यारो भयो। परिवर्तन गराउन, सनातनकालाई परिवर्तन गराएर अन्त लान पाइँदैन, तर अन्तकोलाई सनातनमा ल्याउन पाइयो। तपाईँहरू क्रिस्चियन हुनुहुन्छ, तपाईँलाई कन्भिन्स गरेर हिन्दू बनाउन चाहिँ पायो, तर हिन्दूलाई क्रिस्चियन बनाउन पाएन भन्ने चाहिँ कानुन छ। त्यसैले यो कानुनमा भएको धेरै कुरो हामी मान्दैनौँ, म चाहिँ मान्दिनँ, तपाईँहरूले पनि निर्णय गर्नुपर्छ। बाइबल विरुद्ध बोल्ने कानुन म मान्न सक्दिनँ। प्रभु यीशुले भन्नुहुन्छ सुसमाचार प्रचार गर, विश्वास गर्नेलाई बप्तिस्मा देऊ। त्यो त हाम्रो कामै हो, त्यो नगरे कसरी क्रिस्चियन हुन्छ? क्रिस्चियनै हुन्न। कि त हामीलाई क्रिस्चियनै हुन पाइन्न भन्नु पर्यो, पाइन्छ भने हामीले प्रचार गर्न पनि पाउनु पर्यो, धर्म परिवर्तन गराउन पनि पाउनु पर्यो। पाइँदैन भने हामी सबैलाई 5 वर्ष राख्नलाई जेल बनाए हुन्छ, कहाँ बनाउनु रहेछ हेरौँला, होइन? त्यो हिम्मत राखौँ, तर प्रस्तुति हाम्रो फरक हुनुपर्छ। हामी नम्र, शालीन, हामीले गर्ने विरोध चाहिँ लेखेर दिने हो। 601 जना सांसदलाई हामीले हजारौँ पटक चिठी लेखेका छौँ, हजारौँ त होइन सयौँ पटक चिठी लेखेका छौँ। हरेक मन्त्रीलाई भेट्छौँ, हाम्रा कुरा भन्छौँ, हाम्रो कुरो सुन्दैनन्। हाम्रो कर्तव्य हो उनीहरूलाई भन्ने, राम्रोसँग सभ्य तरिकाले गर्दैनन् भने हामीले हाम्रो काम चाहिँ छोड्दैनौँ, प्रचार गर्न पनि छोड्दैनौँ, बप्तिस्मा दिन पनि छोड्दैनौँ। लगेर थुन्छन् भने थुनुन्, कति थुन्छन् हामी हेरौँला। यसपछि अन्तर्राष्ट्रिय समुदायको कुरो पनि म ल्याउँछु। यसको सारांश, धर्म सम्बन्धमा वाक स्वतन्त्रता छैन। तपाईँलाई मन परेको धर्मको बारेमा बोल्न पाउनुहुन्न, प्रचार गर्न पाउनुहुन्न, धर्म परिवर्तन गराउन पाइँदैन लेखेको छ, तर यसको अर्थ गर्न पनि पाइँदैन हो। सनातन हिन्दूमा मात्र परिवर्तन गराउन पाइन्छ। अब गर्ने र गराउने भनेको के हो? तपाईँहरूले नेताहरूसित कुरा गर्दा कहाँ लेखेको छ तिमीलाई गर्न पाइन्न भनेर, गराउन पाइन्न पो लेखेको छ त भन्न सक्छन्, जबरजस्ती पो नगर्ने भनेको भन्न सक्छन्, तर त्यो चाहिँ झुट हो। किनभने संविधान यत्रो किताब अनि कानुन यत्रो किताब, कहीँ कुनै ठाउँमा पनि एक ठाउँमा पनि आफूलाई मन लागेको धर्म मान्न पाइन्छ लेखेकै छैन। आफूलाई मन लागेको धर्म मान्न नपाइने कस्तो स्वतन्त्रता हो? कहीँ पनि छैन के। पुरै कानुनमा पनि संविधानमा पनि आफूलाई इच्छा लागेको धर्म मान्न पाइन्छ, परिवर्तन गर्न पाइन्छ, छोड्न पाइन्छ भन्ने कुरो उल्लेख छैन। अन्तरिम संविधानमा थियो, पछि हटाइयो। तर हामी निराश भइहाल्न पर्दैन। यो नेपालको कानुनभन्दा अलिकति माथि अर्को एउटा कानुन छ, त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुन हो। जुन कानुनलाई नेपालको सन्धि ऐन 1991 1991 ले के भन्छ भने अन्तर्राष्ट्रिय स्तरमा नेपालले गरेका सन्धि सम्झौताहरूको प्रतिकूल हुने कानुन बनेको खण्डमा ती कानुन स्वतः निष्क्रिय हुनपर्छ भन्छ। भनेको चाहिँ के हो भने नेपालले अरू देशसँग गरेको सम्झौतामा लेखिएको कुराभन्दा फरक कानुनमा लेखियो भने त्यो कानुन लाग्दैन भनेको। त्यसो भए धर्म सम्बन्धी अन्तर्राष्ट्रिय कानुन के छ त? अब त्यसमा हामी जान्छौँ। पहिलो चाहिँ संयुक्त राष्ट्र सङ्घ मानव अधिकार बडापत्र भन्ने छ, ठुलो छ, त्यसमा धेरै कुराहरू छन्। त्यसको 18औं दफामा धर्म सम्बन्धी कुरा लेखेको छ। यसमा लेखेको के छ भने प्रत्येक मानिसलाई विचार, आस्था र धर्मको स्वतन्त्रताको अधिकार छ। यस अधिकारले धर्म वा विश्वास बदल्ने स्वतन्त्रता, बदल्ने भनेको परिवर्तन गर्ने स्वतन्त्रता, सार्वजनिक वा व्यक्तिगत रूपमा एक्लै वा समूहमा आफ्नो धर्म वा विश्वासको शिक्षा, आचरण, पूजा र पालनद्वारा प्रकट गर्ने स्वतन्त्रता समेत समेट्छ। यसमा नेपालले साइन गरेको छ, नेपालले यो मान्छु भनेको छ। त्यसकारण हामीलाई अझै पनि अन्तर्राष्ट्रिय कानुनको आधारमा धर्म मान्न, छोड्न, अर्को मान्न, प्रचार गर्न, भन्न, चर्च बनाउन, क्रुस टाङ्न स्वतन्त्रता छ। पक्रेर लग्यो भने हामी यो कानुनको आधारमा मुद्दा चाहिँ लड्छौँ। तर समस्या के भइदियो भने झमेला चाहिँ हुने भयो, कसैले उजुर गर्यो भने पक्राउ खाने भयो, मुद्दा लड्न पर्यो, पैसा धेरै खर्च हुन्छ, समय धेरै बर्बाद हुन्छ। तर नेपाल सरकारले बनाएको कानुन आफैले गरेको सम्झौताको विरुद्धमा छ। अब अर्को चाहिँ छ ICCPR भन्छ छोटकरीमा इङ्ग्लिसमा, नेपालीमा चाहिँ संयुक्त राष्ट्र सङ्घ अन्तर्राष्ट्रिय नागरिक तथा राजनैतिक अधिकार, होइन दाजु, भन्ने छ। त्यसमा चाहिँ चारवटा बुँदामा धर्म सम्बन्धी कुरा लेखिएको छ। यसमा पनि नेपालले सही गरेको छ, सही मात्रै गरेको छैन। पक्ष राष्ट्र भनेको चाहिँ अरू देशमा पनि हामी यो गर्न लगाउँछौँ भन्नेमा छ नेपाल। हाम्रो देशमा त गर्छौँ गर्छौँ, अरू अरू देशमा पनि यो हुनुपर्छ भनेर हामी भन्छौँ भनेर सही गरेर आएको छ। अनि गत वर्ष हामीले यो कानुन ड्राफ्ट गर्दै गरेको कुरा चाहिँ युएनमा पुऱ्यायौँ। अनि युएनमा चाहिँ कमल थापा गएर भनेर आएको छ, त्यसको भिडियो अनि पेपर हामीसँग छ। कमल थापा त्यो बेलामा गृहमन्त्री थियो। उसले चाहिँ हाम्रो देशमा पूर्ण धार्मिक स्वतन्त्रता गर्छौँ, यो दुइटै बुँदा अनुसारको धार्मिक स्वतन्त्रता दिन्छौँ, त्यसमा कुनै पनि चाहिँ ऊ नमान्नु होला, कानुन आउँदाखेरि पूर्ण धार्मिक स्वतन्त्रता भएको आउँछ भनेर भन्यो। तर आउने बेलामा अर्कै कानुन ल्याइदियो। र यो ICCPR को 1 2 3 4 चारवटा बुँदामा पनि यिनै कुराहरू छन्। अहिले मैले भनेको माथि भनेको धर्म मान्ने, छान्ने र त्यसलाई अभ्यास गर्ने, प्रचार गर्ने, यी कुराहरू चाहिँ त्यहाँ छन्। सारांशमा धर्म तथा विश्वास, धर्म भनेको चाहिँ हामीले धर्म नमान्नेको पनि धर्म हुन्छ है, नास्तिक हुन्छ नि, तिनीहरूको पनि अधिकार छ नास्तिक हुन पाउने, तर नेपालको कानुनले चाहिँ उनीहरूलाई अधिकार दिएन, अब चाहिँ नास्तिक हुँ भन्न नपाइने भयो। धर्म तथा विश्वास छान्न, लिन, मान्न, नमान्न, परिवर्तन गर्न, गराउन, आराधना गर्न, पूजा गर्न, भाग लिन, अभ्यास गर्न, सिकाउन, प्रचार गर्न पाइन्छ। यो चाहिँ अन्तर्राष्ट्रिय मान्यता हो र त्यसमा नेपालले सही गरेको छ। र यी कुरा गर्दा एक्लै गर्न पनि पाइन्छ, संयुक्त रूपमा गर्न पनि पाइन्छ, गोप्यमा ढोका लाएर गर्न पनि पाइन्छ र सार्वजनिक रूपमा सबैको अगाडि गर्न पनि पाइन्छ। यसकारण क्यारल खेल्न पाइन्छ, भाइ बहिनीहरू नआत्तिनु होला। यो कानुन अनुसार पाइयो, नाचगान गर्न पाइयो, सुसमाचार सुनाउन पनि पाइयो, हल्लाखल्ला गर्न पनि पाइयो, अरूलाई डिस्टर्ब गर्न चाहिँ पाइएन, तर राम्रोसँग मिलाएर चाहिँ गर्न पाइयो। क्रिसमसमा हल्ला गर्न पाइन्छ, किनभने त्यो हाम्रो चाड हो नि त, परम्परा पनि हुनसक्छ, घर घरमा गएर भजन गाउने, त्यसलाई हल्ला भन्न मिल्दैन। यसको अन्तर्राष्ट्रिय कानुन अनुसार हामीले गर्न पाउँछौँ। र यसमा चाहिँ तीनवटा महत्त्वपूर्ण कुरा छ। एउटा हो मान्ने। मान्ने कुरो चाहिँ कहाँबाट आउँछ? मनबाट। त्यो तपाईँको व्यक्तिगत, तपाईँको मेरो, मैले भित्र के विश्वास गर्छु भन्ने कुरो एउटा हो, विश्वास गर्ने के भित्रको कुरो, व्यक्तिगत इन्टर्नल कुरो। दोस्रो कुरो परिवर्तन गर्ने या छान्ने, यो कुरो चाहिँ एक्सटर्नल र इन्टर्नल दुइटै हुन्छ, भित्र पनि हुन्छ, अर्काले भनेको पनि हुन्छ। कसैले नभनी त तपाईँ परिवर्तन हुनुहुन्न नि, यीशुको बारेमा भनेर त तपाईँले विश्वास गर्नुभयो। यो दोस्रो कुरो छान्ने पाउने अधिकार। तेस्रो चाहिँ अभ्यास गर्ने। अभ्यास भनेको क्रिस्चियनहरूको लागि चाहिँ सुसमाचार प्रचार पनि अभ्यास हो, हरेक हप्ता चर्च जाने अभ्यास हो, दशांश दिने अभ्यास हो, म क्रिस्चियन हुँ भनेर आफ्नो साक्षी साथीहरूलाई भन्ने हाम्रो अभ्यास हो। तेस्रो कुरो चाहिँ एक्सटर्नल हुन्छ, इन्टर्नल। अनि इन्टर्नल चाहिँ विश्वास गर्ने, भित्र मान्ने, दोस्रो त्यो चाहिँ भित्री कुरो, अनि भित्री र बाहिरी मिसिएको चाहिँ परिवर्तन गर्ने। म हिन्दू थिएँ, म क्रिस्चियन भएँ, म बुद्धिस्ट थिएँ, म क्रिस्चियन भएँ, त्यो बाहिरी अनि भित्री दुइटै कुरो हुन्छ। तेस्रो चाहिँ अभ्यास गर्ने, जुन चाहिँ बाहिरी कुरो, अरूले देख्ने, अरूले थाहा पाउने अभ्यास गर्ने, अनि यो चाहिँ हामीले गर्न पाउँछौँ। र नेपालकै कानुन सन्धि ऐन 1991ले चाहिँ के भन्छ भने अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा भएको र नेपालको कानुनमा त्यसको फरक कुरो उल्लेख भएको छ भने त्यो स्वतः खारेज हुनपर्छ भन्छ। त्यो हिसाबले पनि नेपालकै कानुन अनुसार पनि हामीहरू चाहिँ धार्मिक स्वतन्त्रता प्राप्त गर्नलाई पाउँछौँ। त्यसकारण नेपालमा अहिले जुन किसिमले कानुन ल्याइएको छ, राष्ट्रपतिकोमा अब सिल गर्नको लागि लगिँदैछ, अनि हाम्रो दिलरामज्यूले प्रयास गरिराख्नु भएको छ राष्ट्रपतिलाई भेटेर यो कानुनलाई चाहिँ फिर्ता गर्नु भन्नलाई, तर पनि हाम्रो अब त्यति धेरै आशा त छैन फिर्ता हुन्छ भन्ने। तर प्रार्थना साथ हामी चाहिँ लागौँ, विरोध गरौँ, तर सभ्य विरोध गरौँ, असभ्य होइन, नारा जुलुस गरेर ढुङ्गामुढा गरेर होइन। पत्रहरू दिन सक्छौँ हामी सिडिओमा, हाम्रो गाविसका अध्यक्षज्यूहरू, अहिले चाहिँ गाउँपालिकाका अध्यक्ष उहाँहरू धेरै पावरफुल बन्नुभएको छ। समिति पुरैलाई हामीले ज्ञापन पत्र बुझाउँ, यस्तो कानुन आएको छ, यो हामी चाहिँ मान्न सक्दैनौँ, यसमा परिवर्तन गर्ने पहल गरियोस् भनेर। सांसदहरूलाई भनौँ, तपाईँहरूले के कानुन ल्याउनु भएको, उहाँहरूलाई गाली गर्न पनि पाइन्छ, उनीहरूले गरेको, सांसदले बनाएको, तपाईँहरूले के बनाउनु भएको, के हेरेर गर्नुभयो, हाम्रो भोट लिएर जित्नुभयो अनि यस्तो बनाउने भनेर तपाईँहरूले भन्न पर्यो। अनि यसरी हामीले कुरा गरेर अगाडि बढौँ। पक्राउ खाइहाल्नु भयो भने के गर्ने, अब त्यहाँ पनि समस्या छ है, पक्राउ खान सक्छ है अब चाहिँ क्रिस्चियन भएकोमा, सानोहरूले पनि ठुलोले पनि जसले पनि खान सक्छ। पक्राउ खाँदा तपाईँ निराश नहुनुहोस्, तपाईँसँग हामी छौँ, नेपालभरिका विश्वासी छन्, अन्तर्राष्ट्रिय जगतका विश्वासी पनि छन्, सबैले प्रार्थना गर्छन्। भित्र पस्ने तपाईँ एक्लै हुनुहुन्छ हुन त, दुःख त्यहाँ हुन्छ केही समय, पुलिसले तपाईँलाई पिट्न पाउँदैन र अहिले त राम्रो कानुनी व्यवस्था पनि रहेछ, पुलिसले जे खान्छ त्यही खुवाउनु पर्दो रहेछ, खसीको मासु र भात खुवाउँदो रहेछ है भित्र, पहिला त्यस्तो थिएन है। त्यस कारण डराउन पर्दैन, नडराइकन जानुहोस्। प्रभु यीशुको लागि म दुःख भोग्न तयार छु, प्रभु धन्यवाद, मलाई जति दिन राख्नुहुन्छ राख्नुहोस्, अनि मलाई छिटो छुटाउनुहोस्, दुइटै भन्नु होला। छिटो छुट्ने त सबैलाई मन हुन्छ भित्र गएपछि, तर प्रभुलाई भन्नु तपाईँको इच्छा छ भने, जसरी प्रभुले पनि त गेत्समनीमा प्रार्थना गर्नुभयो नि, पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन तपाईँको। त्यो चाहिँ हामी सबैको प्रार्थना हुनु पर्यो। हामीलाई पक्राउ गरिहाल्यो, पिटिहाल्यो, केही गरिहाल्यो भने पनि प्रभुलाई भन्नु पर्यो, प्रभु सकेसम्म मलाई छुटाइदिनुहोस्, म घर जान्छु, होइन भने म तपाईँको लागि दुःख भोग्न तयार छु, मलाई शक्ति दिनुहोस्। प्रभुले शक्ति दिनुहुन्छ अनि तपाईँलाई सहयोग गर्ने हामी सबै छौँ र कानुनी रूपमा पनि हामी चाहिँ जोगिन सक्छौँ। सतावट, धार्मिक स्वतन्त्रता, तर अब यो एउटा पाटो मात्रै मैले अहिले कुरा गरेँ, दुईटा पाटो हुन्छ यसमा फेरि सतावटमा। एउटा चाहिँ सामाजिक वैमनस्यता, सामाजिक विरोध, सामाजिक सतावट, जुन चाहिँ समाज घर परिवारबाट आउने किसिमको, त्यसको चाहिँ मैले छोइनँ, त्यसमा मभन्दा तपाईँहरू धेरै पोख्त हुनुहुन्छ। त्यसलाई पनि हामीले अरू धर्मको विरोध नगर्ने, अरू धर्म धार्मिक क्रियाकलापको बेलामा हो हल्ला नगर्ने, अरूको पूजामा गएर हाम्रो प्रचार नबाँड्ने, त्यस्ता कुरामा चाहिँ हामी होसियार बनौँ है। त्यो गर्न पर्दैन, किन गर्नु पर्यो अरूकोमा, हामी हाम्रोमा गरौँ, क्रिसमसमै बाँडौँ न, क्रिसमसमा बरु सकेसम्म धेरै प्रचार गरौँ, इस्टरमा प्रचार गरौँ, अरू बेला गरौँ। अब तिजको गीत गाइरहेको ठाउँमा गएर सुसमाचार सुनाउन थाल्यो भने चाहिँ त्यो चाहिँ समस्या हुनसक्छ। उनीहरूलाई गर्न दिनु, उनीहरूले तिजको गीत गाइराखुन्, तर तपाईँकै घर आएकालाई सुसमाचारै सुनाउनु हुन्न भन्ने चाहिँ होइन नि। फेरि तिजमा, दसैँमा, तिहारमा घरमा आएका सबैलाई सुसमाचार सुनाउन पाइन्छ, हुन्छ, बाइबल पनि बाँडे हुन्छ एक घन्टा, तर अरूको धार्मिक स्थलमा, धार्मिक कार्यक्रममा हामी गएर हाम्रो धर्मको कुरो चाहिँ त्यहाँ नराखौँ। त्यो गरेको चाहिँ कस्तो हो भने हामी यहाँ आराधना गर्न भेला भएको बेलामा एउटा हिन्दू घन्टी बजाउँदै आएर टिको लगाइदिउँ, टिको लगाइदिउँ भन्ने कस्तो हुन्छ हामीलाई? हो त्यस्तै हो। तपाईँ हामी गएर उनीहरूकोमा गर्दा उनीहरूलाई पनि त्यस्तै लाग्छ, त्यो त हामीले विचार गर्नु पर्यो। अन्यथा सुसमाचार प्रचार गर्ने कुरामा हामी एकदमै बलियो बनेर लागौँ अनि मण्डलीको विकास गरौँ। र मलाई लाग्छ अहिले प्रभुले मलाई देखाइराख्नु भएको, आज मलाई भन्ने समय धेरै छैन, तर छोटकरीमा भन्छु, हाम्रो देशमा अब सुसमाचार प्रचार होइन, त्योभन्दा एक कदम अगाडि मण्डली स्थापनाको समय आएको छ। त्यसलाई कसैले रोक्न पाउँदैन। हरेक वडामा म कम्तीमा एउटा चर्च हुनु पर्यो। यो कुरोको मैले व्याख्या केही समयपछि पत्रिकामा पनि निकाल्छु। र हरेक ठाउँमा एक घन्टा खुट्टाले हिँडेर पुग्ने ठाउँमा चर्च स्थापना हुनु पर्यो। हामी सब मिलेर गऱ्यौँ भने बन्छ। देशभरि लाखौँ चर्च चाहियो, लाखौँ लाख चर्चहरू हुनु पर्यो। अनि।
अनि कसले रोक्छ सुसमाचार प्रचार गर्न? सुन्न मन लागेको मान्छे चर्चभित्र आउँछ, बिरामी मान्छे चर्चभित्र आउँछ, समस्या परेको चर्चमा आउँछ, प्रार्थना गरिदिन्छौँ, निको हुन्छ, विश्वास गर्छ, त्यहीँ सुसमाचार सुनाउँछौँ नि। चर्चमै आएर त पुलिसले नसमात्ला नि त, त्यहाँ आएर ल प्रभु येशूको बारेमा भन भनेपछि त भन्न पाइएला नि, त्यति अभ्यास गर्ने स्वतन्त्रता छ त भनेको छ नि। त्यसकारण बुद्धिमानी भएर मण्डलीहरू स्थापना गर्दै प्रभु येशूको राज्य बढाउनु छ। यो कानुनले हामीलाई कहीँ पनि रोक्दैन, हामीले बुद्धि चाहिँ पुर्याउनु पर्छ। हाम्रो स्ट्राटेजी, हाम्रो रणनीति अब फेर्न पर्छ। अहिलेसम्म सुसमाचार सुनाउने घर घरमा जाने चलन थियो, अब घर घरमा गएर सुसमाचार सुनाउँदा समात्न चाहिँ सक्छ, त्यो चाहिँ गैर कानुनी हुन सक्छ। जाने जतिले मनमा ढुक्क ऊ लिएर जानु, मलाई समात्न पनि सक्छ है भन्ने चाहिँ लिएर सुसमाचार सुनाउनु जाने, नजानुहोस् चाहिँ म भन्दिनँ, जाने हो। तर त्योभन्दा ठुलो धेरैभन्दा धेरै ठाउँमा मण्डली बनाऊ। मण्डली जति धेरै हुन्छ त्यति धेरै मान्छे मण्डलीमा आउँछन्। यो तपाईँहरूको अनुभव पनि पक्कै हो। जहाँ तपाईँ चर्च सुरु गर्नुहुन्छ भरिन्छ नि त हल, 1-1.5 वर्षमा भरिहाल्छ, अनि अर्को बनाउने त्यो पनि भरिन्छ। कसले रोक्छ? कसैले रोकेर रोकिन्न। यसकारण हामी धार्मिक स्वतन्त्रताको लागि लडाइँ लडिराखेकै छौँ, तर सभ्य तरिकाले लडेका छौँ। युनाइटेड नेसन्स जिनेभामा र न्युयोर्कमा हामीले कुरा गरिरहेको छौँ। युरोपियन युनियनका देशहरूसँग हाम्रो कुरा भइरहेको छ, अनि युकेको पार्लियामेन्टसँग पनि हाम्रो कुरा भइरहेको छ। र यसमध्ये मैले चाहिँ खास गरी दुईवटा ठाउँमा काम गर्छु, एउटा चाहिँ युके पार्लियामेन्ट, अर्को चाहिँ जिनेभाको युनाइटेड नेसन्समा। अनि यसमा हामीलाई साथ दिनलाई वर्ल्ड इभेन्जेलिकल अलायन्स भन्ने एउटा संस्था छ क्रिस्चियनहरूको, प्रोटेस्टेन्ट चर्चको, र अर्को प्याक्स रोमाना भन्ने संस्था छ रोमन क्याथोलिक चर्चको। यी दुईवटा संस्थाले हाम्रा कुराहरू चाहिँ युएनमा लैजाने काम चाहिँ गर्छन्। र यो पैरवी गर्ने काममा तालिमहरू चाहियो भने तपाईँहरूले चाहिँ महेन्द्र दाजुसँगै सम्पर्क गर्नुहोला। अनि हामी काठमाडौँमा तालिमहरू हुँदा तपाईँहरूलाई बोलाउँछौँ, तपाईँहरू आउनुहोस्, किनभने अब धेरै बुझ्न र जान्न पर्ने भएको छ। अनि जब अब पर्सिक्युसन सतावट अलिक कडा रूपमा सुरु हुन्छ, हामी धेरैलाई त्यो कुरो जानकारी हुनुपर्छ, थाहा पाउनुपर्छ र मण्डली चाहिँ उत्साहित भएर अगाडि बढ्न पर्छ। प्रश्न उत्तरको समय हामी राख्छौँ दाजु कि
अलिकति तपाईँहरूलाई के प्रश्न छ भने प्रश्न सोध्न पाउनुहुन्छ, तर छोटकरीमा चिटिक्क, अनि अरू विशेष त त्यो आलोचना गरेर होइन कि नबुझा कुरा र आफूलाई घच् लागेको कुरा त्यसरी राख्नु। नबुझेको कुरा केही छ? अनि यही तपाईँहरूले कुरा गर्न पाओस्, विचार गर्न सकोस्, सोध्न पाओस् भनेर नै मैले उहाँहरूलाई नै बोलाएको। र पहिलो दिनमा हिजो नै पनि साँझ पनि यो कुराहरू मैले तपाईँहरूमा चाहिँ चुसुको छुवाएको ताकि मनमा विचार आउन सकोस् भनेर। अनि सोध्नुहोस्, किनभने विदेशमा गएर स्वदेशमा रहेर हाम्रो अगाडि, हाम्रो तर्फबाट मुख्य अगाडि बोल्ने चाहिँ उहाँ नै हो। हामी उहाँको साथमा हुन्छौँ, उहाँलाई हामी बोलाउँछौँ, होइन? तर हाम्रो जिम्मा जिम्मा छ भने जस्तो क्या। यो कुरा चाहिँ परमेश्वरले उहाँलाई बोलाउनु भयो र हामीले ल भाइ पास्टर बाबु ल अगाडि बढ्नुहोस् भनेर हामी भनिरहेको छौँ।
यहाँ यो उपदफा 1 को 12 बमोजिम कसुर गर्ने व्यक्तिलाई विदेशी रहेछ भने त्यस व्यक्तिलाई त्यसको दफा बमोजिम भएको काम भुक्तान गरेको 7 दिनभित्र बाहिर पठाउनु पर्नेछ भन्दा अब यहाँ चाहिँ कस्तो छ, यसले सुसमाचार सुनाउन सक्छ त?
विदेशीले? मैले विदेशीको त तपाईँहरूलाई पढेर सुनाइनँ किनभने यहाँ सबै स्वदेशी भएकोले, तर हजुरले सोध्नुभएको प्रश्न चाहिँ के, उत्तर चाहिँ के हो भने नेपाली मान्छेलाई जति सजाय हुन्छ त्यति सजाय गरिसकेपछि 7 दिनभित्र देश छोड्न पर्छ विदेशीले चाहिँ। नेपालीले पाउने जति सजाय पनि पाउँछ, साथै सजाय सिद्धिएको 7 दिनभित्र आफ्नो देश फर्किनु पर्ने हुन्छ। अरू नि सोध्नु न प्रश्न।
भनेपछि क्रिस्चियन धर्म ल्याउने हाम्रो चाहिँ विदेशी दाजुभाइहरू चाहिँ प्रचारमा आयो भने त्यस्तोहरू भेट्यो भने यो कानुन लागु रहेछ।
लाग्छ। अब चाहिँ जस्तै हाम्रो हजुर आउने हाम्रो चाहिँ नेपाल लिडर्स कन्फरेन्स छ नि, इएन दाईहरू अनि उहाँसँग साथीहरू आउँछन्। यो अब चाहिँ कसैले रिपोर्ट गरेको खण्डमा उहाँहरूलाई चाहिँ लगेर 2 वर्ष थुन्न सक्छ, अनि त्यस्तो दुई निस्केको 7 दिनभित्र घर जा भन्न पाउँछ सरकारले। अनि त्यस्तो हामी धेरै धेरैले देखेका छौँ, इन्डियन पनि अरू देशका पनि मान्छेहरू आउँछन्, उनीहरूलाई पनि समात्ने चाहिँ कानुन बनाएको छ। अरू प्रश्न व्यवहारिक आउँछ, सोध्नुहोस्।
नमस्ते जय मसीह। अघि निर्वाचितको कुरा गर्नुभयो, म चाहिँ निर्वाचित हुँ।
हजुर,
यहाँ आउनुभएको पास्टर बुवाहरू सम्पूर्णजनालाई चाहिँ आइदिनु भयो अनि यो कुराहरू सुन्ने मौका परमेश्वरले जुटाउनु भयो।
त्यसको लागि धन्यवाद। म चाहिँ निर्वाचित हुँ क्रिस्चियनबाट। मैले अघि यहाँ भने जस्तै परमेश्वरभन्दा पोलिटिकल ठुलो होइन भनेर भन्नुभएको थियो गुरुबाले, किनभने मेरो पनि पहिला सोचाइ चाहिँ त्यस्तै थियो। म चाहिँ एउटा मेरो बुवा चाहिँ पुरोहितै हुनुहुन्थ्यो, त्यस्तै संस्कारबाट हुर्केको थिएँ, धेरै घृणा गर्थेँ। मैले मेरो श्रीमान पनि छोड्न तयार परेको थिएँ क्रिस्चियन हुँ भन्दाखेरि चाहिँ। अनि म चाहिँ नहुने भनेर बसेको थिएँ। मेरो छोरो 6 महिनाको थियो। अनि 6 महिनाको हुँदाखेरि चाहिँ मैले परमेश्वर पाएर मेरो छोरो अहिले 20 वर्षको हुन लागिसक्यो। अनि उसले चाहिँ मलाई सधैँ अघि शैतान भन्नु हुँदैन मान्छेलाई भन्नुभयो। यस्तो गरी चाहिँ हामीले यहाँ भनौँ भने यो सबैजना आउने त्यो जतिजना हाम्रो यहाँ चर्चमा आउनुभयो अनि हाम्रो गुरुबाहरू सबैजना हुनुहुन्छ नि, यस्तो प्रष्टसँग चाहिँ उहाँ अहिलेसम्म चाहिँ बुझेका थिएनौँ हामीले, होइन। अनि त्यसै गरी चाहिँ पहिला त्यस्तो गरेर परमेश्वरलाई चिनेको। अनि मेरो सोचाइमा चाहिँ के थियो भनेदेखि यो पोलिटिकल गऱ्यो भने सबै ठाउँमा जाने रे, जहाँ रक्सी खाने रे, नराम्रो कामहरू गर्ने हरेक कुराहरू हुन्छ अरे भनेर मलाई त्यति धेरै मन लाग्दैन थियो। अनि नलागेपछि चाहिँ हाम्रो यो परिषद भयो। अनि परिषद भएपछि चाहिँ दलितको प्रतिनिधि भनेर मलाई बोलाउनु भयो, होइन। अनि बोलाएपछि चाहिँ म गएँ। जाँदाखेरि चाहिँ मलाई के हो भन्ने कुरा थाहा नै थिएन, त्यो भित्र गएँ। अनि गएपछि के को लागि आउनुभयो भन्दाखेरि अब हाम्रो पनि हक र अधिकार चाहियो दलितहरूको पनि, यो रकमहरू चाहिँ छुट्याएर सबैलाई सरको बराबरी चाहिन्छ भनेर मैले त्यस्तो कुराहरू राखेँ, जे जति जाने त्यति कुरा राखेँ। अनि उहाँहरूले चाहिँ मलाई त्यो रकमहरू छुट्याइदिनु भयो, निकाल्न जान्थेँ, त्यस्तो मात्रै थियो। अनि पछि हुँदै जाँदाखेरि मेरो एकजना मान्छे हुनुहुन्थ्यो, क्रिस्चियन हुनुहुन्थ्यो कि उहाँ चाहिँ, उहाँलाई हामीले अघि बढाएर राखेको थियो। त्यस्तै गरी सिन्दुर लगाउनु पर्ने रे। अनि उहाँ त अब पुरुष जहाँ जाँदा पनि त्यस्तै समस्या आयो रे भनेर उहाँले चाहिँ क्रिस्चियनै छोडिदिनु भयो। अनि क्रिस्चियनै छोडिदिनु भयो अरे। पछि अरूले हरेक कुराहरू सुनाए मलाई, अनि हो कि होइन भनेर म उहाँको नजिक गएँ कि भन्नलाई, सोध्नलाई, जस उहाँको साथमा गएर सोधेँ।
हजुर हजुर
सोद्धाखेरि चाहिँ मलाई खासै भाउजू म चारपट्टि हिँड्दा पनि मलाई समस्या आयो अनि मैले क्रिस्चियन छोड्या हो भन्नुभयो। अनि मैले भने किन भनेदेखि खान्न भनेर निर्णय गर्ने हाम्रो आत्माले, नराम्रो काम गर्दिनँ भनेर निर्णय गर्ने हाम्रो आत्माले, मान्छेले त सबैले राम्रो त कसलाई भन्छन्, परमेश्वरले त राम्रै भन्नुहुन्थ्यो भनेर भन्दाखेरि चाहिँ त्यस्तो हुँदैन भाउजू, तपाईँले थाहा पाउनु होला भन्नुहुन्थ्यो।
हजुर
अनि त्यसो भन्दा चाहिँ न त्यस्तै हुनपर्छ, म चाहिँ बन्दिनँ भन्ने सोच बनाइरहेको थिएँ। तर त्यो समय आएपछि आफै हुँदो रहेछ कि। अनि त्यस्तै पार्टीले टिकट दिने रे, तपाईँ उठ्नुहुन्छ त भनेर सोध्न आउनुभयो। अनि मेरो बाबुहरू चाहिँ मभन्दा अलिक चलाकै छन्, काठमाडौँतिरै बस्ने, उनीहरूलाई चाहिँ अनि के भन्यो भने यस्तो अवसर र मौका त आउँदैन मम्मी, तपाईँले के भने वडा अध्यक्ष सरै हुन्छ, एउटा त्यस्तो अधिकार पाउँदाखेरि पछि हट्ने हो, तपाईँले हक अधिकारको ठाउँमा पुग्नुहुन्छ, साथ सबैले दिन्छन्, त्यस्तो भन्नु हुँदैन भने कि।
हजुर हजुर
अनि ल ठिकै छ भने। अनि चुनाव आउनुभन्दा 4 दिन अगाडि नै चुनाव भनेको चाहिँ कस्तो हुन्छ नै थाहा छैन है। 4 दिन भएपछि चाहिँ मलाई के भयो भने सबैले कुरा सुनाएपछि चाहिँ मैले हारेँ भने त मैले सोचेको कुरा गर्न सक्दिनँ होला भनेर प्रार्थना गरेको थिएँ मैले, होइन। अनि 4 दिन अगाडि यहाँ चर्चमा पनि आएँ कि ठिक्क परेको थियो कि त्यो भोट भनौँ न त्यो दिनभन्दा अगाडि, अनि आएर मलाई भोट दिनुहोस् भनेर प्रार्थना गरेँ।
हजुर हजुर।
त्यो दिनदेखि चाहिँ मैले धेरै प्रयास गरेर प्रार्थना गरेँ कि म जिताउने होइन, जस्तो गरिसक्छु त्यस्तै गरेँ भनेको थिएँ। तर परमेश्वरले सुन्नुभयो अनि सफल भयो। तर सबै कुराहरू अघि भन्नुभयो बोझ आउँछ अनि गाह्रो छ भनेर मेरो लागि विशेष गरी प्रार्थना गरिदिनुहोस् कि म अघि बढ्न सकौँ र सबै काम गर्न सकौँ भनेर। अनि सिन्दुरको विषयमा चाहिँ मेरो बाबुलाई चाहिँ एउटा धार्मिकको पास्टर हुनुहुन्छ अरे। अनि हाम्रो बाबुहरूले चाहिँ के भन्ने, उहाँले चाहिँ भन्नुभयो अरे भने मलाई पनि त्यस्तै भयो कि मैले लगाएँ। अब यहाँ सबैको अहिले भनौँ न, मलाई चाहिँ के भन्दा मेरो घर पहिला ताजीमा, अनि ताजीको मान्छेहरूले चाहिँ तँलाई हामीले बल्ल तँ धेरै चोखो बनेको थिइस्, आज चाहिँ मौका पाएँ भनेर पहिला पछाडिबाटै दलिदियो है यसै गरी। अनि पुरै मेरो जिउभरि भयो। अनि भएपछि सबैजना आउने बेलामा चाहिँ अब पुरै भयो नि त, भएपछि अब सबैले फोटो खिचे फेसबुकमा हालिदिए होइन त। अनि त्यसले म पनि अब हाम्रो यहीँ नै गाद्दै बाज्दै बाजा गर्दै आएँ पुर्याउन यहीँसम्म। आउँदाखेरि अनि एकजना गुरुबाले भन्नुभयो अरे, बाबु मम्मीले सबै कुरा चाहिँ ठिक गर्नुभएछ, सिन्दुर लगाएको चाहिँ बिठिक गर्नुभएछ भनेर छोरालाई कमेन्ट आयो अरे होइन। अनि आउँदाखेरि चाहिँ सिन्दुर लगाउन चाहिँ रोग छैन, त्यो पखाल्दा जाने चिज हो, मेरो मम्मीको आत्मा दह्रो छ भनेर उहाँ मेरो बाबुले चाहिँ जवाफ दियो अरे कि। भने जस्तै गरी त्यस्तै नै हुनसक्छ सबैमा। म यहाँ चाहिँ हाम्रो चर्चभरिमा चाहिँ अब म एउटा नै होला निर्वाचित है।
हुन्छ, धेरै धन्यवाद हजुरलाई, बधाई छ।
धन्यवाद।
तर अलि बलियो हुनु पर्यो, त्यो सिन्दुर लाउनेलाई चाहिँ हुँदैन भन्न सक्नु पर्यो क्या है।
यो त के गरौँ?
मनबाट त छ बुझियो, बाहिर पनि अलिकति बल गर्नुहोस्, हामी तपाईँसँग छौँ। अप्ठ्यारो पऱ्यो भने भन्नुहोस्, काठमाडौँबाट पनि हामी सहयोग गर्छौँ। र निर्वाचितहरू सबैलाई हामीले एकपल्ट काठमाडौँ बोलाउने हामीले कार्यक्रम पनि गरेका छौँ। त्यहाँ तपाईँहरूलाई चाहिँ हामीले थप जानकारी धार्मिक स्वतन्त्रताको विषयमा दिन्छौँ र सकेसम्म अन्तर्राष्ट्रिय समुदायसँग पनि सम्बन्ध स्थापित गराउँछौँ। र पार्टीबाट निर्वाचित भएका या नभएका कार्यकर्ताहरू पनि तपाईँहरू पार्टीले भनेको सबै कुरो मान्नुपर्छ भन्ने छैन। धार्मिक स्वतन्त्रताको कुरोमा आउँदा तपाईँहरू चाहिँ अडिग हुनुहोस्, कुरा त्यति हो। मुसलमानहरू हुन्छन्, मुसलमानले के पनि मान्दैनन् त अरू कुरा, धर्मको कुरो आएपछि उनीहरू त्यो पछाडिबाट दल दियो भने बरु हान्छन्, त्यो मान्दैनन् दलमा। हामी त्यस्तो हुनु पऱ्यो नि त, हान्ने त होइन, तर हामी कडा हुनु पऱ्यो। धार्मिक स्वतन्त्रताको विषयमा चाहिँ म मान्दै मान्दिनँ भन्नु पऱ्यो, यस्तो कानुन चाहिँ हामी मान्दैनौँ, बरु पार्टी छोडिदिन्छु यो कानुन चाहिँ मान्दिनँ भन्न पऱ्यो, गुड्की पनि देखाउनु पऱ्यो, छोड्नै पर्छ भन्ने छैन। तर सकेसम्म तपाईँका सांसदहरू जो जो जित्नुहुन्छ अब प्रदेशमा पनि अनि राष्ट्रिय स्तरमा पनि तिनीहरूलाई दबाब सिर्जना गर्ने हो। तपाईँहरू जस्तै मान्छेहरूले दबाब सिर्जना गर्नुपर्छ। यो पेपर चाहिँ तपाईँले झोलामा सधैँ राख्नुहोस् अनि देखाउनुहोस्। यो बाइबलको पदहरू भएको चाहिँदैन, यो पछाडिको चाहिँ यो र यो अन्तर्राष्ट्रिय कानुन भन्ने यो दुईटा चाहिँ सधैँ राख्ने। यो के गरेको तपाईँहरूले भनेर सोध्नुपर्छ, पार्टीलाई सोध्नुपर्छ। यो बनाउने चाहिँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर बनाएको हो। यो जनजागरण पार्टी समेत हस्ताक्षर गरेको छ उसमा, के संविधानमा। हुन त ढकालजी दुईपटक बोल्नुभयो, अस्ति यो आउने बेला नि उहाँले बोल्नुभयो यो भएन भनेर, तर हस्ताक्षर चाहिँ गर्नुभएको छ। त्यसकारण कुनै पार्टी चोखो छैन। तराईका केही पार्टी चोखा छन्, तिनीहरूले चाहिँ यो विषयले होइन, उनीहरू आफ्नो छुट्टै राज्य स्वायत्त राज्य नपाएर मात्रै हो। त्यसकारण अहिले नेपालमा भएको कुनै पनि पार्टीले हामीलाई चाहिँ अधिकार दिन सकेन। जनजागरणले केही हदसम्म बोल्यो, अरू कसैले बोल्दा पनि बोलेन। त्यही भएर हाम्रो पार्टीहरूलाई भन्नु पर्यो, त्यही पार्टीको लागि काम गर्ने, त्यसकै कार्यकर्ता हुने, अनि त्यसैले चाहिँ तपाईँको अधिकार खोज्ने, त्यस्तो त भएन नि। किनभने देशमा त सबै पार्टीमा लागेका छन्, क्रिस्चियनहरू पनि थुप्रै छन् विभिन्न पार्टीमा। त्यसकारण पार्टीमा यो कुरो चाहिँ हजुरहरूले उठाउनु आवश्यक छ। धेरै धन्यवाद हजुरको फिडब्याकको लागि र भविष्यमा चाहिँ मण्डलीको हितको लागि र धार्मिक स्वतन्त्रताको पक्षमा लड्नुहोस्, दलितको मात्र होइन, दुइटैमा। हजुर हजुर हजुर।
सबैको हो नि, म अहिले त पालिकाको हो।
पालिकाबाट मनोनित हुनुभयो कि मनोनित हुन्छ?
हजुर, म वडामा चाहिँ वडाबाटै जित्यो, उता चाहिँ म।
हजुर हस्। अरू कुनै प्रश्न छ कि? एउटा दुईटा छैन भने अब म यो अन्तमा एउटा पद छ, रोमी 8 अध्यायको 28 पद एनडी लामालाई हस्तान्तरण गर्दै उहाँले त्यसबाट हामीलाई अलिकति धार्मिक स्वतन्त्रता र बाइबलीय सिद्धान्तमा हामीलाई केही प्रकाश पार्नलाई म एनडीलाई अगाडि बोलाउँछु।